नमस्कार। जनजिब्रो ग्रुपको प्रस्तुति जीवन योग र अध्यात्मको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु म साकुण्डल खड्का। दर्शकवृन्द, अघिल्लो हप्ता मैले शास्त्र आधारित सार्थक जीवन र योगको बारेमा छोटो चर्चा गरेको थिएँ। मित्रहरू, विज्ञान र प्रविधिको तीव्र विकाससँगै मानिसको जीवनयापन पद्धतिमा ठूलो परिवर्तन आएको छ। मानिसले गर्ने कार्यहरू यन्त्रले गर्न थालेको छ, जसले गर्दा मानिस शारीरिक श्रमबाट टाढिएको छ। मानिस शारीरिक रूपमा निष्क्रिय र मानसिक रूपमा तनावग्रस्त भएको छ। जीवन पद्धतिमा आएको यो निष्क्रियताले मानिसमा अनेकौं रोगहरू देखिएका छन्। शारीरिक र मानसिक स्वास्थ्य समस्या यति तीव्र गतिले बढिरहेको छ कि यसले अत्याधुनिक र वैज्ञानिक मानिएको चिकित्सा शास्त्रलाई पनि चुनौती नै दिइरहेको छ। क्यान्सर, हृदय रोग, थाइराइड, उच्च रक्तचाप, मधुमेह जस्ता नसर्ने रोगहरू र तनाव एवं अन्य मानसिक रोगहरू घातक र महामारीका रूपमा बढिरहेका छन्, जसले गर्दा शारीरिक र मानसिक समस्याका रूपमा मात्र होइन, आर्थिक एवं सामाजिक कार्यकुशलता र उत्पादनशीलतामा पनि प्रतिकूल असर परिरहेको छ। यस विषम परिस्थितिमा योग मात्र यस्तो एउटा सरल विधि हो जसले शारीरिक, मानसिक र विशेषतः नसर्ने रोगहरूमा फाइदा पुर्याउनुको साथै स्वस्थकर दीर्घजीवन प्रदान गर्दछ। योग शरीर, मन र चेतनाको सर्वाङ्गीण विकास गर्ने कला, संस्कृति र विज्ञान हो। यसले शारीरिक रूपमा स्वस्थ बनाउने मात्र नभएर हरेक मानवभित्र भएको सचेतना र सम्भावनालाई विकसित र प्रकाशित गराउन मद्दत गर्दछ। समग्रमा योगले भेदभाव र हिंसामुक्त स्वस्थ, शान्त र समृद्ध समाज निर्माणमा मद्दत पुर्याउँदछ। योगको विकास क्रम र नेपालसँगको सम्बन्धलाई हेर्दा मानव सभ्यताको आदिकालदेखि नै हिमालय क्षेत्रबाट यो ज्ञानले सर्वाङ्गीण र सार्वभौम स्वरूप लिँदै अगाडि बढेको देखिन्छ। पूर्व वैदिक कालमै योग विद्याले पूर्ण स्वरूप लिएको पाइन्छ। विश्वभरका योग साधक तथा अन्वेषकहरूले योगको सूत्रधार वा आदि योगीको रूपमा भगवान शिवलाई मान्दछन्। शिवको निवास हिमालय क्षेत्र मानिन्छ। विश्वका 10 अग्ला हिमालमध्ये 8वटा त नेपालमै पर्दछन्। त्यसकारण योगलाई नेपालले विश्वलाई प्रदान गरेको लोकोपयोगी विद्याको रूपमा लिन सकिन्छ। यसरी हिमालय क्षेत्रबाट शिवले सत्ययुगमा विस्तार गरेको योग एवं तन्त्र विद्या नेपालकै जनकपुरमा अष्टावक्र र राजा जनकको संवादबाट त्रेतायुगमै जन्मिएको अष्टावक्र गीता, महायोगी गोरखनाथले दिएको क्रियात्मक योग, वेदव्यासले तनहुमा जन्मेर पुराणहरू मार्फत दिएको ज्ञान, लुम्बिनीबाट शाक्यमुनि बुद्धले फैलाएको ध्यान र धम्मपद, काठमाडौँ उपत्यकाका महायोगी दत्तात्रेयले प्रस्तुत गरेको योगशास्त्र, पशुपतिनाथको पाशुपात योग लगायत थुप्रै प्राचीन तथा आधुनिक कालका योगीहरूले दिएको जीवन्त शिक्षा नेपालको लोक संस्कृति बनेर रहेका छन्। त्यसैगरी महर्षि कपिलले कपिलवस्तुमा जन्मिएर आदि योगी शिवलाई आधार बनाई योगको विकास गरे। महर्षि पतञ्जलिको योग दर्शनको मूलभूत सिद्धान्त र स्रोतहरू शैव दर्शन र सांख्य दर्शनमा भेटिने हुनाले महर्षि पतञ्जलिले योगी कपिलबाट योग सिकेका हुन् भन्ने मान्यता पनि रहेको छ। यसरी योगको प्रादुर्भाव नेपालमा भएर आज विश्वको साझा संस्कृति र विज्ञानको रूपमा विकसित भइरहेको छ। त्यही भएर विश्वमा योग दिवस मनाउने एकमात्र देश नेपाल रहेको छ। आजभन्दा 10 वर्षअघि संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय योग दिवस जुन 21 तारिकलाई घोषणा गरेको थियो। त्यसपछि वर्षैपिच्छे विभिन्न आदर्श वाक्य वा नाराहरू दिएर अन्तर्राष्ट्रिय योग दिवस विश्वले मनाउँदै आएको छ। यो वर्षको आदर्श वाक्य रहेको छ, सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि योग, yoga for one earth one health. यसरी अन्तर्राष्ट्रिय जगतले योग दिवस मनाइरहँदा नेपालले पनि भव्यताका साथ यो दिवसलाई मनाउँदै आएको छ। यति महत्त्वपूर्ण यो योगलाई जनजनले सुव्यवस्थित र सही ढङ्गले प्रयोग गरून् भनेर राष्ट्रिय स्तरमा एउटा योग अभ्यासक्रम पुस्तिका नेसनल योगा प्रोटोकल पनि बनाइएको छ। त्यसैको आधारमा योगासन गर्नु अघि र गरिरहँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्न चाहन्छु। सर्वप्रथम हामीलाई निरन्तरताको सङ्कल्प चाहिन्छ। निरन्तर योग गरिरहनको लागि हृदयदेखि नै उत्साह लिनुपर्छ। यो मेरै स्वास्थ्य एवं व्यक्तिगत विकासको लागि हो, तसर्थ म सधैँ नियमित रूपले यसको अभ्यास गर्छु भन्ने अठोट लिनुपर्छ। अर्को छ शरीरको अवस्था। विशेष गरी पहिले हातखुट्टा वा कुनै अङ्गको हाड भाँचिएका व्यक्तिहरू पहिले ठूलो अपरेसन गरेकाहरू, कुनै रोगले ग्रस्त व्यक्तिहरू, कमजोर एवं अशक्त अवस्थामा अनि महिलाहरूले महिनावारी गडबडी एवं गर्भावस्थामा योग चिकित्सक वा विशेषज्ञसँग परामर्श गरेर मात्र योग अभ्यास गर्नुपर्दछ। तेस्रो छ मानसिक स्थिति। अशान्ति, तनाव वा हतारको अवस्थामा जटिल खालका अभ्यासहरू गर्नु हुँदैन। यस्तो अवस्थामा विश्राम दिने तथा तनाव कम गर्ने खालका यौगिक अभ्यासहरू गर्नुपर्दछ वा विशेषज्ञका निर्देशनमा धैर्यताका साथ अभ्यास गर्नुपर्दछ। चौथो ध्यान दिनुपर्ने कुरा छ अभ्यास गर्ने स्थान र वातावरण। सुतेर, बसेर एवं उठेर राम्ररी शरीर चलाउन मिल्ने समतल भुइँ, दोहोरो शुद्ध हावा छिर्ने ठाउँ, सकेसम्म शान्त ठाउँ, चौर, बरन्डा, सुरक्षित छत आदि स्थानमा योगासनको अभ्यास गर्नुपर्दछ। यस्तो ठाउँमा पातलो गलैँचा, कम्बल, दरी वा नरम गुन्द्री ओछ्याएर त्यसमाथि रही अभ्यास गर्न सकिन्छ। बढी बाक्लो ओछ्यान, गुम्म परेको कोठा, अस्तव्यस्त ठाउँ आदिमा योग अभ्यास गर्नु हुँदैन। पाँचौँ कुरा खानपान। धेरै थरीका व्यायामहरू गर्दा बढी पोसिलो खाना खानुपर्ने भन्ने सुझाव दिइन्छ, तर योगासन गर्दा त्यति धेरै शक्ति खर्च हुँदैन र खानपान पनि सामान्य नै गर्नुपर्छ। योगबाट लाभान्वित हुन चाहनेले सात्विक खाना नै प्रयोग गर्नुपर्छ। छैटौँ ध्यान दिनुपर्ने कुरा छ योग गर्ने उचित समय। योग गर्ने सर्वोत्तम समय बिहानको नै हो, तर समय नहुनेहरूले भने दिउँसो एवं बेलुका पनि अभ्यास गर्न सक्छन्। दिसा पेसाब गर्ने, दाँत माझ्ने, मुख धुने वा स्नान गर्ने आदि गरेपछि खाली पेटमा योग गर्नुपर्छ। सामान्यतया ठोस खाना खाएको 4-5 घण्टापछि र रसिलो फलफुल वा सागसब्जीको रस खाएको 1 घण्टापछि मात्र योगासनको अभ्यास गर्न सकिन्छ। सातौँ कुरा छ पोसाक। योग गर्दा जिउ चलाउन सहज हुने खालका लुगा लगाउनुपर्छ। कसिलो, बढी गर्मीयुक्त धेरै लुगा लगाउनु हुँदैन। हातको घडी, कम्मरको पेटी वा असहज हुने गरगहना आदि फुकालेर मात्र आसनको अभ्यास गर्नुपर्छ। अब समूहमा गर्ने कि एकल रूपमा त भन्दा समूह वा एकल जुनसुकै किसिमले पनि योग सिक्न वा अभ्यास गर्न सकिन्छ, तर सिकारुहरूले प्रशिक्षकको निर्देशनमा समूहमा अभ्यास गर्दा बढी प्रभावकारी हुन्छ। सिकारु व्यक्तिले अभ्यस्त भइसकेका व्यक्तिहरूको देखासिकी गरेर 81 कठिन खालका आसनहरूको अभ्यास गर्नु हुँदैन। नवौं महत्त्वपूर्ण कुरा छ प्रत्यक्ष प्रशिक्षणको आवश्यकता। पुस्तक पढेर, चित्र वा भिडियो हेरेर कतिपय साधारण योग अभ्यास गर्न सकिने भए पनि योग विशेषज्ञसँग प्रत्यक्ष रूपले सिकेर योग अभ्यास गर्नु अति उत्तम हुन्छ। अर्को कुरा, व्यायाममा अभ्यस्त नभएको शरीर कम लचिलो हुने भएकोले 81 आसनहरू अभ्यास गर्दा हानि हुन सक्छ। त्यसकारण हरेक दिन सूक्ष्म तथा स्थूल वा ऊर्जाशील व्यायामको अभ्यासपछि आसनहरू गर्नाले शरीर खुकुलो हुने, जिउ तात्तिने हुँदा आसन सहज हुन थाल्छ। अब योग प्रारम्भ गरिसकेपछि योग गरिरहँदा ध्यान दिनुपर्ने केही कुराहरू राख्दछु। पहिलो कुरा शारीरिक स्थिति र मानसिक अवस्था। कुनै पनि यौगिक सूक्ष्म व्यायामहरू तथा आसनहरूको अभ्यास गर्ने क्रममा त्यसबाट शरीर र मनमा कस्तो क्रिया प्रतिक्रिया उत्पन्न भइरहेको छ भन्ने कुरामा सजग हुनुपर्छ। यदि कुनै कठिनाई उत्पन्न भएमा विशेषज्ञको सल्लाह लिएर मात्र पुनः अभ्यास सुरु गर्नुपर्छ। आसनको अभ्यास गर्दा शरीरलाई कुन अवस्था, क्रम र स्थितिमा कतिबेर राखिराख्ने भन्ने कुरामा ख्याल राख्नुपर्छ। सुरुमा कुनै पनि आसनमा अभ्यस्त नहुन्जेलसम्म थोरै समय र थोरै पटक मात्र अभ्यास गर्नुपर्छ। क्रमशः सजिलो हुँदै गएपछि त्यसको अवधि र मात्रा बढाउन सकिन्छ। दोस्रो छ श्वास प्रश्वास। योग गर्दा श्वास प्रश्वास मिलाएर अभ्यास गर्नुपर्छ। कुन अवस्थामा श्वास लिने र कुन अवस्थामा श्वास छोड्ने त्यसको जानकारी हुन अत्यन्त जरुरी छ। श्वास प्रश्वासको लयबद्धता मिलेन भने त्यसले हानि पनि गर्न सक्छ। जस्तै छाती र ढाडमा समस्या आउने, झस्को पस्ने, घोस्ने, छाती ढाड दुख्ने आदि हुन सक्छ। श्वासको तीव्र वा मन्दगति, आवाज निकालेर वा सूक्ष्म रूपले श्वास लिने, रोक्ने, छोड्ने नियमअनुसार श्वासको गति मिलाउनुपर्छ। अर्को छ धैर्यता र प्रसन्नता। योग अभ्यासमा पूर्णता पाउन र खोजेको नतिजा प्राप्त गर्न समय, धैर्यता र निरन्तर अभ्यासको आवश्यकता पर्छ। जस्तै छिटो सिक्नका लागि हतारिएर गर्ने र अधैर्य भएर कठिन आसन गर्न एकैचोटि प्रयास गर्ने गर्नु हुँदैन। अभ्यास गरिरहेको अवस्थामा प्रसन्न चित्त भएर आनन्दमग्न भई धैर्यतापूर्वक अभ्यास गर्दा बढी फाइदा हुन्छ। चौथो छ विपरीत एवं पूरक अभ्यास।
कतिपय आसनका अघि पछि दायाँ बायाँ गर्नुपर्ने विपरीत वा पूरक आसनहरू हुन्छन्। कुनै आसन गरेपछि उचित लाभ प्राप्त गर्न एवं शरीरमा सन्तुलन कायम गर्नको लागि त्यसको विपरीत एवं पूरक आसन गर्न आवश्यक हुन्छ। पाँचौं महत्त्वपूर्ण कुरा छ विश्रामको आवश्यकता। योग अभ्यास गर्दा शरीरमा ऊर्जा उत्पन्न हुन्छ। त्यो ऊर्जालाई क्षय हुन नदिन र थकानको महसुस हुन नदिन आसनहरूका बीचमा र अन्त्यमा विश्राम जरुरी छ। विश्राम सुतेर, बसेर र उठेर पनि गर्न सकिन्छ। छैटौं आत्मसात गर्नुपर्ने कुरा छ आत्मसुझाव। योगको प्रत्येक अभ्यासले प्रत्यक्ष र सूक्ष्म रूपमा फाइदा गरिरहेको हुन्छ। यो लाभलाई संवेदनशील भएर महसुस गर्ने क्षमता विकास गर्न जरुरी हुन्छ। संवेदनशील स्थितिमा आत्मसुझावले प्रभावकारी नतिजा दिन्छ, जसले योग अभ्यासबाट प्राप्त हल्कापन, आनन्द र स्फूर्तिको भावलाई अझ प्रगाढ बनाउँछ। यो अभ्यासले मलाई स्फूर्ति, आनन्द र सुस्वास्थ्य प्रदान गरिएको छ। शरीर र मनका रोगबाट मलाई मुक्ति दिलाउँदैछ र म भित्र नयाँ ऊर्जाको सञ्चार गराइएको छ भन्ने भाव गर्नुपर्छ। यसो गर्नाले यसबाट अझ बढी मानसिक आनन्द प्राप्त हुन्छ। सातौं ध्यान दिनुपर्ने कुरा छ योग आसनको अभ्यास गर्न मिल्ने र नमिल्ने अवस्था। केही आसनहरूको अभ्यास जुनसुकै अवस्थामा पनि गर्न सकिन्छ। विश्रामात्मक, ध्यानात्मक, सहज र जटिल आसनहरू हुन्छन्। यी आसनहरूलाई जुनसुकै उमेर, रोगी, निरोगी वा सामान्य असामान्य सबै अवस्थामा आफ्नो शरीरको क्षमता र आवश्यकता अनुकूल छनौट गरी अभ्यास गर्न सकिन्छ। अस्वस्थ र कमजोरी अवस्था, गर्भावस्था, प्रसुति अवस्था आदि बेलामा पनि आसनहरू गर्न सकिन्छ, तर ती विशेष परिस्थितिमा गर्न मिल्ने विशेष आसनहरू विशेषज्ञको सल्लाह लिएर मात्र गर्नुपर्छ। ज्वरो, कमजोरी, रिङ्गटा लागेको, रुगाखोकीको तीव्र अवस्था, कुनै रोगको तीव्र सङ्क्रमण, तीव्र खालका दुखाइ, मर्काई, चोटपटक र आघात आदिमा पूर्ण विश्रामदायी आसनहरूको अभ्यास गर्नुपर्छ। अथवा योग चिकित्सक एवं विशेषज्ञको सल्लाहमा आवश्यक पर्ने अन्य योगिक उपायहरू समेत अपनाउन सकिन्छ। सामान्य अवस्था बाहेकका अवस्थामा योग अभ्यास गर्दा योग चिकित्सक वा विशेषज्ञको सल्लाहमा मात्र गर्नुपर्छ। अन्तिममा ध्यान दिनुपर्ने कुरा छ योग अभ्यास गरिसकेपछिको नियम हो। योगको अभ्यासपछि तुरुन्त नुहाउने वा खाने गर्नु हुँदैन। करिब 15 मिनटदेखि आधा घन्टा पश्चात मात्र खान तथा नुहाउन सकिन्छ। यति कुरालाई ध्यानमा राखेर हामी योग क्रिया गर्न सक्छौँ। योग अभ्यासका फाइदाहरूको बारेमा अगाडि भूमिकामा पनि धेरै कुराहरू आइसकेका छन्। बाँकी कुराहरू आउने श्रृङ्खलामा पनि राख्नेछु। अन्त्यमा विक्रम सम्वतमा असार 7 गते र इस्वी सम्वतमा भन्नुपर्दा जुन 21 तारिक वर्षको 365 दिनमध्ये सबैभन्दा लामो दिन पारेर विश्वले नै योग दिवस मनाउँदैछ। योग गरेर हामी सबैको जीवन पनि लामो बनोस्, स्वस्थ, शान्त र समृद्ध बनोस्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सबैमा धेरै धेरै शुभकामना। प्रणाम।